बिन्दाबासिनी महेश्वर देवले, महेश्वर देवले, बिन्दाबासिनी बिन्दाबासिनी तिम्रै नाम जपेसी दुःख नासिनी। बिन्दाबासिनी तिम्रै नाम जपेसी दुःख नासिनी। हरे कष्ट नासिनी, हरे दुःख नासिनी। गोविन्द गोपाल तिम्रो लीला अपार, गोविन्द गोपाल तिम्रो लीला आहा, गोविन्द गोपाल तिम्रो लीला अपार, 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 गोविन्द गोपाल तिम्रो लीला अपार अपार।
जगतको अधिपति परब्रह्म परमात्मा भगवान गोकुल नगरी पुगिबक्सनुभयो। नन्द बाबाका घरमा परमात्मालाई छोडेर योगमाया भगवतीलाई लिएर वसुदेव नामका ब्रह्मज्ञानी कारागारमा प्रवेश भइबक्सनुभयो। राजन जसरी जेलनेल पहिले खुलेका थिए त्यसरी नै बन्द हुँदै गए। कारागारमा पुग्नुभयो आफ्नो कक्षमा वसुदेव ब्रह्मज्ञानी। योगमाया भगवती रुन थाल्नुभयो। कंसले थाहा पाए आठौँ गर्भ उत्पत्ति भयो भनेर मार्न आउन खोज्दा नारीलाई देखे। आठौँ गर्भले मार्छ भनेको छ, छोरा छोरी केही भनेको छैन महाराज भन्यो सेनाले। ठिक भन्यो भनेर हातमा लिएर पछार्न खोज्दै थियो। योगमाया भगवती हातबाट चिप्लिनुभयो, आकाशमा उड्नुभयो। आकाशैबाट आकाशवाणी गरिबक्सनुभयो, हे दोष, तलाई मार्नेवाला गोकुल पुगिसक्यो, तेरो मृत्यु निश्चित छ। यदि भगवती योगमाया विन्ध्याचलमा गएर विन्ध्यवासिनीका रूपमा निवास गरिबक्सनुभयो। राजा देवी तिम्रो सम्झना आइरहने, सम्झना आइरहने, भजन कीर्तन गाउन मन लाइरहने। विन्ध्यवासिनी
बिन्दाबासिनी जपेसी दुःख नासिनी, सम्झना आइरहने, सम्झना आइरहने, भजन कीर्तन गाउन मन लाइरहने। बिन्दाबासिनी बिन्दाबासिनी तिम्रो नाम जपेसी दुःख नासिनी। बिन्दाबासिनी तिम्रो नाम जपेसी दुःख नासिनी।
योगमाया देवी हो तिमी,
देवी हो तिमी,
विन्ध्याचलमा बस्यौ नि
है तिमी बिन्दाबासिनी बिन्दाबासिनी तिम्रै नाम जपेसी दुःख नासिनी। देवी हो तिमी, देवी हो तिमी, विन्ध्याचलमा बस्यौ नि है तिमी बिन्दाबासिनी बिन्दाबासिनी तिम्रै नाम जपेसी दुःख नासिनी। बिन्दाबासिनी तिम्रै नाम जपेसी दुःख नासिनी।
ब्रह्मा विष्णु महेश्वर देवले
महेश्वर देवले
भन्छ सधैँ तिम्रै नाम
सबैले। बिन्दाबासिनी बिन्दाबासिनी तिम्रै नाम जपेसी दुःख नासिनी। महेश्वर देवले, महेश्वर देवले, भन्छ सधैँ तिम्रै नाम सबैले। बिन्दाबासिनी बिन्दाबासिनी तिम्रै नाम जपेसी दुःख नासिनी। बिन्दाबासिनी तिम्रै नाम जपेसी दुःख नासिनी। हरे कष्ट नासिनी, हरे दुःख नासिनी।
लौ।
भगवान योगमाया भगवती विन्ध्याचलमा गएर निवास गरी बक्सनुभयो। भगवानको बाल लीलामा सहयोगकी भूमिकाका साथमा भगवती जगजननी योगमायाले लीलालाई विस्तार गर्दै हुनुहुन्छ राजन भनेर परमात्मा भगवानका बाल लीला चरित्र वृत्तान्त विस्तार गर्दै हुनुहुन्छ भन्ने सम्म कथा। नारायण हरि हरि। बोलिए भागवत भगवान को, आज की आनंद को, भक्त और भगवान को, श्याम सुन्दर भगवान को। आदरणीय श्रद्धा।